टाइम छ यहाँ 7 बजेर 10मा, 10 बजेर 7मा।
10 बजेर 7 बजी चाहिँ तपाईँको हिजो बेलुका चाहिँ पसेको।
हजुर हजुर, हाम्रो ट्रेड युनियनलाई पनि म भन्न चाहन्छु, अब तपाईँहरू आउट हुनुपर्छ, ट्रेड युनियनबाट आउट हुनुपर्छ, जिटिएससी पनि आउट हुनुपर्छ। अब 2026को भोटमा हाम्रो एक शब्द बोलिदिएको छैन जिटिएससीले। बङ्गाल सरकार त झन् कि सिलगढीमा आएर बोलिदिएको छैन। बङ्गाल सरकारले त झन् हामीलाई कान्छी आमाको भन्दा पनि यो भेदभाव गर्छ, हामीलाई कान्छी आमाले जस्तो भेदभाव गर्छ। हाम्रो सरकार पनि यो पहाडको सरकार पनि यो भएन हामीलाई। अब 2026मा हेर्नुहोस्।
पद भनेर काम कुन चाहिँ युनिटबाट हुन्छ हो?
हजुर
यो के आज के भइरहेछ यो अलिकति बताइदिनुहोस् त।
हजुर, नमस्ते, म उषा राई, म चाहिँ एसपियुको हिल प्लान्टेसन इम्प्लोइज युनियनको चाहिँ म सेक्रेटरी हो, सेन्ट्रल कमिटीको सेक्रेटरी हो। र यो चाहिँ यो आज हाम्रो जुन प्रकारको यो गाडी जाम, चक्का जाम भइरहेको छ, यो चाहिँ हामीलाई अस्ति 5 दिनसम्म हामी श्रमिक भवनमा गएर धरना गऱ्यौँ है। हाम्रो ट्रेड युनियनलाई अलिकति शक्ति मिल्छ भनेर चाहिँ हामीले गाडीहरू रिजर्भ गरी गरी हाम्रो पैसा नभई नभई हामी श्रमिक भवनमा गएर चाहिँ हाम्रो ट्रेड युनियनलाई अनि मालिकवर्गलाई चाहिँ हाम्रो दुःख पोखाउनुको लागि बोल्नु रात बिरात अदालतसम्म बसेर चाहिँ हामीले त्यहाँनिर धरना गऱ्यौँ। तर त्यहाँभित्र एकदमै डरलाग्दो हामीलाई षड्यन्त्र गरेर हिजोको दिनमा चाहिँ अचानक राति 11 बजी राति बोलाएर चाहिँ हाम्रो ट्रेड युनियनहरूलाई 16%मा चाहिँ के अरे साइन गर्नु लाएर चाहिँ हामीलाई रातारात चाहिँ हामीलाई बोनस 16%ले हालिदिएको कारणले गर्दा चाहिँ यो आज हाम्रो चक्का जाम हुँदैछ र यसमा चाहिँ सबैजनाले कोअपरेट गरिदियोस् भन्ने चाहिँ म आशा गर्दछु।
तपाईँको यो धरना कति बजीदेखि कति बजीसम्म हुन्छ चल्छ अब?
यो चाहिँ अब हाम्रो अहिले 12 बजीदेखिको सुरु भएको थियो। हुनु त हामी तल रोहिणी रोडमा गएको थियौँ है, यहाँनिर हामीलाई प्रशासनले पनि रोकिदियो। त्यो कारणले गर्दा चाहिँ हामी यहाँ आएर चाहिँ धरना गर्नु हामीलाई कर लाग्यो। हेर्नुहोस्, यो चाहिँ तपाईँको हाम्रो 3 बजीसम्म चल्छ अब यो धरना चाहिँ।
यो कति बजीसम्म चल्छ तपाईँको धरना? सुन्नुहोस् न, यहाँ बिच बिचमा गाडीहरू छोड्नु हुँदैछ तपाईँले, कस्तो गाडीहरूलाई चाहिँ छोडिरहनु भएको छ?
हजुर, यो चाहिँ हामीले यही भन्दैछौँ कि इमर्जेन्सी जुन गाडी छ है, एम्बुलेन्सहरू छ, जो चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू इमर्जेन्सी कहीँ बाहिरतिर जाने टिकटहरू छ, उनीहरूलाई चाहिँ छोड्दै थियौँ। तर यहाँनिर चाहिँ हामीलाई एकदमै लेबरहरूलाई केयरलेस गरेर चाहिँ खालि प्रशासनले पनि हामीलाई यो छोडिदिनु, यो इमर्जेन्सी भन्दै छोड्नु लाउँदैछ। हामीलाई प्रशासनले पनि कोअपरेट गर्नु यति साह्रो गाह्रो परिरहेछ। प्रशासनहरूलाई हामीले हेल्प माग्यौँ, उहाँहरूले भन्नुहुँदैछ कि हिजो आजको दिनमा बिहान नै हामीलाई इन्फर्मेसन दिनु पर्थ्यो भनेर भन्दैछ। तर हामीलाई हिजो बेलुका राति नै बोनस हालेकोले गर्दा चाहिँ हामी आक्रोशमा आएर कसैलाई पनि हामी इन्फर्मेसन दिनु पायौँ। यसको लागि चाहिँ क्षमा चाहन्छौँ हामी।
बोनस तपाईँहरूको एकाउन्टमा पसिसकेको छ?
एकाउन्टमा पसिसकेको छ 11 बजी राति, र त्यो 16%ले मात्रै पसेको छ। यो चाहिँ हामी 4% कहाँ गएको छ हामी, यो प्रश्न छ हामीलाई। यो जिटिए चिफलाई हाम्रो प्रश्न छ, यो 4% हाम्रो कहाँ गएको छ, यही प्रश्न छ हाम्रो। भारत सरकार, बङ्गाल सरकारलाई पनि हाम्रो प्रश्न छ, हाम्रो 4% कहाँ गएको छ, झट्टैभन्दा झट्टै लिएर श्रमिकहरूलाई दिया जाओस्।
बोनस चाहिँ तपाईँहरूको एकाउन्टमा हालिदिएको छ?
एकाउन्टमा हालिदिएको छ हाम्रो। हजुर
सुन्नुहोस् न, आज दार्जिलिङमा पनि भइरहेछ नि महाजुलुस, तपाईँहरू चाहिँ खर्चको बेग्लै गर्नुभएको हो कि के हो तपाईँ?
हजुर, हाम्रो चाहिँ जो कस्तो थियो भनेदेखि दार्जिलिङमा जुलुस गर्ने र यता धरना गर्ने भएर चाहिँ अब पङ्क्ति पङ्क्ति छुट्टिनु पर्ने भएर चाहिँ हामी यता आयौँ र उहाँहरू चाहिँ जुलुसको लागि उहाँ जानुभयो। टाइम छ यहाँ 7 बजेर 10मा, 10 बजेर 7मा।
10 बजेर 7 बजी चाहिँ तपाईँको हिजो बेलुका चाहिँ पसेको
हजुर हजुर, हामी आइपुग्यौँ 9 बजी यो भवनबाट, श्रमिक भवनबाट।
भवनबाट घर आइपुग्दा आइपुग्दा पसिसकेको थियो।
अब पसिसक्यो। हेर्नुहोस्,
तल भवनमा चाहिँ तपाईँहरू मान्नु भएको थिएन।
मान्नु भएको छैन, हामी मानेको थियौँ। जुन जस्तो ट्रेड युनियन निक्ल्यो, उहाँहरूले भन्नुभयो कि 16% होइन, हामी मान्यौँ त्यहाँ हामी रोइकन आएको, त्यहाँबाट रुई कराई गरिकन आयौँ। तर अब हताश भएर अब आयौँ होइन, रुई कराई गर्दा पनि अब भएन, 16%लाई एकदमै डिक्लेयर गरिदिइसक्यो। त्यस पछि घरमा आएर हेर्दा चाहिँ म्यासेज आइसकेको थियो। हेर्नुहोस्, यो चाहिँ यति डरलाग्दो षड्यन्त्र भइरहेको छ। हाम्रो ट्रेड युनियनलाई पनि म भन्न चाहन्छु, अब तपाईँहरू आउट हुनुपर्छ, ट्रेड युनियनबाट आउट हुनुपर्छ, जिटिए पनि आउट हुनुपर्छ। अब 2026को भोटमा हाम्रो एक शब्द बोलिदिएको छैन जिटिए चिफले। बङ्गाल सरकार त झन् सिलगढीमा आएर बोलिदिएको छैन। बङ्गाल सरकारले त झन् हामीलाई कान्छी आमाको भन्दा पनि यो भेदभाव गर्छ, हामीलाई कान्छी आमाको जस्तो भेदभाव गर्छ। हाम्रो सरकार पनि यो पहाडको सरकार पनि यो भएन हामीलाई। अब 2026मा हेर्नुहोस् तपाईँहरूले।